नमस्ते सबैलाई, लोकसेवा सहयोगी पुस्तकमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले एउटा महत्त्वपूर्ण जीके भिडियो लिएर आएको छु। सबैले अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ है त आजको भिडियो। आजको पहिलो प्रश्न रहेको छ, बच्चा जन्मेपछि लगत्तै कुन खोप दिइन्छ? यसका अप्सनहरू रहेका छन्। Option A BCG, option B PCV, option C DPT, option D polio. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए बीसीजी। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैले नोट गरेर राख्नुहोला। त्यसैगरी अब हामी अर्को प्रश्नतिर जाँदैछौँ, क्वेसन नम्बर 2 मा। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैले ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय सार्वजनिक सेवा दिवस कहिले मनाइन्छ? साथीहरू, यसका अप्सनहरू रहेका छन्। अप्सन ए जुन 20 मा, अप्सन बी जुन 22 मा, अप्सन सी जुन 21 मा, अप्सन डी जुन 23 मा। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी जुन 23 मा अन्तर्राष्ट्रिय सार्वजनिक सेवा दिवस मनाउने गरिन्छ। त्यसैगरी अब हामी जाँदैछौँ क्वेसन नम्बर 3 तिर। क्वेसन नम्बर 3 मा रहेको छ, एपोलो अभियान केसँग सम्बन्धित छ? साथीहरू, यसका अप्सनहरू रहेका छन्। अप्सन ए अन्तरिक्ष, अप्सन बी परमाणुको सिद्धान्त, अप्सन सी वनस्पति अनुसन्धान, त्यसैगरी अप्सन डी वायुमण्डल। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए अन्तरिक्ष। एपोलो अभियान अन्तरिक्षसँग सम्बन्धित रहेको छ। यो पनि नोट गरेर राख्नुहोला। साथीहरू, एउटा तपाईलाई रिक्वेस्ट छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। हामी स्टार्टिङमा छौँ। त्यसैगरी अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 4 मा, सौर्यमण्डल सम्बन्धी खोज गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? Option A Galileo Galilei, option B Nicolaus Copernicus, option C Giordano Bruno, त्यसैगरी अप्सन डी स्टेफन हकिङ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी गियोर्डानो ब्रुनो, जसलाई सौर्यमण्डल सम्बन्धी खोज गरे बापत जिउँदै जलाइएको थियो। त्यसैगरी हामी क्वेसन नम्बर 5 तिर जाँदैछौँ। क्वेसन नम्बर 5 मा रहेको छ, पहिलो पटक चन्द्रमामा कपासको बिरुवा उमार्ने राष्ट्र कुन हो? साथीहरू, यसका अप्सनहरू रहेका छन्। Option A America, option B चीन, option C Russia, option D Japan. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी चीन, जसले पहिलो पटक चन्द्रमामा कपासको बिरुवा उमार्ने राष्ट्र बनेको थियो। कपासको बिरुवा उमारेको थियो चीनले। त्यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपालमा निशुल्क वाइफाई भएको पहिलो जिल्ला कुन हो? साथीहरू, यसका अप्सनहरू रहेका छन्। Option A Tanahun, option B Myagdi, option C Kaski, option D Dhading. साथीहरू, यसको सही उत्तर हो अप्सन बी म्याग्दी। नेपालमा निशुल्क फ्री वाइफाई भएको पहिलो जिल्ला म्याग्दी रहेको छ। त्यसैगरी अब हामी क्वेसन नम्बर 7 तिर जाँदैछौँ। मान्छेको औँलाको फेदको रौँलाई के भनिन्छ? साथीहरू, यसका अप्सनहरू रहेका छन्। अप्सन ए जैरे, अप्सन बी कन्सुरी, अप्सन सी जावा, अप्सन डी पाजी। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी जावा। साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। मान्छेको औँलाको फेदको रौँलाई जावा भनिन्छ। सबैले नोट गरेर राख्नुहोला। त्यसैगरी हामी अर्को प्रश्नतिर जाँदैछौँ। क्वेसन नम्बर 8 मा विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? Option A America, option B Japan, option C Germany, option D चीन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी जर्मनी। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र जर्मनी हो। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न छ, सबैले नोट गरेर राख्नुहोला। त्यसैगरी क्वेसन नम्बर 9 तिर जाँदैछौँ हामी। क्वेसन नम्बर 9 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै गर्मी हुने स्थान कुन हो? यसका अप्सनहरू रहेका छन्। Option A Nepalgunj, option B Butwal, option C Chitwan, option D Dhangadhi. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए नेपालगञ्ज। नेपालगञ्ज नेपालको सबैभन्दा धेरै गर्मी हुने स्थानमा पर्दछ। त्यसैगरी क्वेसन नम्बर 10 मा रहेको छ, नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? यसका अप्सनहरू रहेका छन्। Option A Nepalgunj, option B Ilam, option C Chitwan, option D Lumle Kaski. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी लुम्ले कास्की। लुम्ले कास्की नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँमा पर्दछ। यो पोखरामा पर्दछ। लुम्ले कास्की सबैले नोट गरेर राख्नुहोला। साथीहरू, अब हामी जाँदैछौँ क्वेसन नम्बर 11 तिर। क्वेसन नम्बर 11 मा रहेको छ, सबैभन्दा धेरै गुम्बा भएको जिल्ला कुन हो? साथीहरू, यसका अप्सनहरू रहेका छन्। Option A Manang, option B Mustang, option C Solukhumbu, option D Gorkha. साथीहरू, यसको सही उत्तर रहेको छ सोलुखुम्बु। नेपालको सबैभन्दा धेरै गुम्बा भएको जिल्ला सोलुखुम्बु जिल्ला हो। सबैले नोट गरेर राख्नुहोला। त्यसैगरी अब हामी क्वेसन नम्बर 12 तिर जाँदैछौँ। क्वेसन नम्बर 12 मा रहेको छ, विवाहमा सिन्दुर नहाल्ने जाति कुन हो? Option A Majhi, option B Limbu, option C Tamang, option D Chepang. साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी तामाङ। विवाहमा सिन्दुर नहाल्ने जाति तामाङ रहेको छ। त्यसैगरी क्वेसन नम्बर 13 मा जाँदैछौँ। आजको अन्तिम प्रश्न रहेको छ, झुलङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? साथीहरू, यसका अप्सनहरू रहेका छन्। Option A Dolpa, option B Salyan, option C Sankhuwasabha, option D Baglung. साथीहरू, यसको सही उत्तर कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।